जन्मकैद तोकिएका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने प्रधान न्यायाधीशको आदेश पुनरावलोकन गर्न सर्वोच्च अदालतको अनुमति। अब मुद्दाको पुनः सुनवाई हुने। नेपालमा आइतबार थप 130 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमितको संख्या 18,613 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। महिला हिंसाका घटनाको दोषीलाई कडाभन्दा कडा कारवाही गर्न महिला नेत्रीहरूको माग। महिला हिंसाका घटनाका प्रत्यक्ष दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदिन चेतावनी। कुनै पनि हालतमा पार्टी फुट्न नदिने सत्तारूढ नेकपाका नेता देवेन्द्र पौडेलको दावी। अध्यक्षद्वयलाई समझदारीमा अघि बढ्न सुझाव। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई संसदीय समितिको निर्देशन। महिला सम्बन्धी कानुन कार्यान्वयनमा देखिएका समस्याबारे समितिलाई जानकारी दिन आग्रह। विगतमा आफूसँग गरिएका सम्झौता कार्यान्वयनका लागि डाक्टर गोविन्द केसीद्वारा सरकारलाई 3 साताको अल्टिमेटम। माग पुरा नभए पुनः सत्याग्रह सुरु गर्ने चेतावनी। र वैकल्पिक व्यवस्था बिना नागरिकको घरबास उठाउने कार्य नगर्न सरकारलाई मानव अधिकार समितिको निर्देशन। चितवनमा चेपाङ मृत्यु घटनाका दोषीलाई तत्काल कारवाही गर्न आग्रह।